नेकपा एमाले बहुपहिचानसहितको राष्ट्रिय एकताको पक्षमा भएको हुनाले हामीले चाहिँ सबै जात जाति भाषा लिङ्गका मान्छेहरूलाई आकर्षित गरेर सबैको मत लिने कोसिस गरेका थियौँ। तर हामीले मतगणना स्थलसम्म आइपुग्दा हामीले त्यो हिसाबले विश्लेषण गरेका छैनौँ। सबै समुदायको मत आएको अनुभूति गरेका छौँ। 10,000 हाराहारी मतदाताहरूले विश्वास गर्ने कुरा त्यो सामान्य कुरा होइन। त्यस कारणले गर्दाखेरि सबैको मत आएको अनुभूति गरेर उत्साहका साथ जनताको सेवामा समर्पित हुने लक्ष्य उद्देश्य पार्टी र हामी पार्टीका नेता कार्यकर्ताले, यो पङ्क्तिमा बसेका पार्टी नेता कार्यकर्ताले जनताको बिचमा अझै विश्वास जित्न कमी रहेछ। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्नका लागि नेकपा एमाले अझै जनताको बिचमा मेहनत गर्नुपर्ने रहेछ भन्ने त्यो अनुभूति हामीलाई भएको छ। त्यसकारणले कसैले मत दिएको या नदिएको भन्ने अनुभूति हामीलाई भएको छैन। त्यसकारणले जनताको मन अझै बढी जित्ने खालका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र त्यो जनताका बिचमा जानुपर्छ, जनताका बिचमा पुग्नुपर्छ र जनप्रतिनिधि भनेको जनताको सेवक हो भनेर मैले जुन जनताको बिचमा प्रतिबद्धता जाहेर गरेको थिएँ, त्यो सेवा प्रदान गर्ने कुरामा अझै क्रियाशील भएर लाग्नुपर्छ भन्ने चाहिँ उत्साह जागेको छ। जनताको माया यति धेरै पाएको छ, त्यसले हामीलाई त्यो उत्साहित नै बनाएको छ, निराश बनाएको छैन। त्यो हिसाबले सबै समुदायको भोट आएको छ भन्न चाहन्छु। यसको समीक्षा पनि हुँदै गर्छ, तर हारको चाहिँ अलिक कम मत आयो, अलिक कम मत आयो, त्यो कारणले हारियो। त्यसमा पनि म चाहिँ आफै आत्मआलोचित हुन्छु, किनभने आफ्नै वार्डमा जुन हिसाबले चाहिँ अलिक बढीले लिड गर्नुपर्छ भने चाहिँ मतदान गर्नै कम मान्छे आउनुभयो। यो पटकको चुनाव तपाईँहरूले कति ख्याल गर्नुभयो, मतदान गर्नुपर्ने 7,072 सयमा 4600ले मेरो वार्डमा गर्नुभयो भनेपछि र त्यो जुन अनुपातमा चाहिँ मतदाता हुनुहुन्थ्यो त्यो मतदानै कमले गर्नुभयो, त्यो एउटा कारण भयो भने अर्को चाहिँ के भन्दा अलिक कम मत चाहिँ हाम्रो चाहिँ प्रतिस्पर्धीलाई भन्दा, गठबन्धनको उम्मेदवारलाई भन्दा अलिक कम मत दिएकै कारणले त उपविजेता हुनु पर्यो होइन। सबै जाति समुदायको भोटहरू आएको छ, तर भोटमा कुनै जात जाति लेखेको नभएको हुनाले जनताको प्यारो मत विश्वासका साथ आएको छ। त्यो कुराले निराश बनाएको छैन, उत्साहित बनाएको छ। र तपाईँहरूले जे प्रश्न गर्न खोज्नु भएको छ त्यो खालको समस्या हाम्रो पार्टीमा छैन।
आर्थिक खर्च कति भयो?
निर्वाचन आयोगले तोकेको जे थियो त्यही अनुसार आचार संहिता अनुसारकै खर्च भएको छ, अझै कम भएको छ।
लेखा परीक्षण बाँकी छ।
हिसाब किताब हुँदैछ।